गरिमालाई चाहिँ पर्वतले लगेर उसकै घरमा राखिरहेको छ भने यता पर्वतले चाहिँ जगतेकी बहिनीलाई हातपात गरेको भएर उनीहरू बिचमा चाहिँ भनाभन एक आपसमा झगडा नै भएको छ र जगतेलाई चाहिँ व्यवस्थापन समितिको मान्छे भएको कारण पर्वते उसलाई चाहिँ जागिरको खतरा हुन सक्ने सम्भावना पनि हेड सरले चाहिँ दिनुभएको छ भने यता चाहिँ जुन छ रमेश पनि अहिले चाहिँ सीताको गाउँबाट हेड सर गएर पढाएपछि चाहिँ ऊ पनि अलिक बाठो भएको छ। ऊ गोठालो बसे पनि अहिले चाहिँ केही बाठो भएको छ। पहिले जुन अवस्थामा जुन रोलमा खेलिरहेको थियो त्योभन्दा केही बाठो अवस्थामा चाहिँ ऊ खेलिरहेको छ। उसले चाहिँ आफ्नो हक अधिकार चाहिँ मागिरहेको छ। उसले गोठालो बसेको घरमा चाहिँ त्यहाँ चाहिँ उसलाई पेल्न खोजेका छन्, पेल्न खोज्छन्, यस्तो गर्दा नि हुँदैन, उस्तो गर्दा नि हुँदैन, एकैचोटि दुई गाग्री पानी बोक्नुपर्ने भन्ने कुराहरू गरेर उसलाई चाहिँ पेल्न खोजिरहेका छन्। यता सीताकी आमा बिरामी भएको कारण एकजना बाजे आएर चाहिँ उनलाई सहयोग गरिरहेका छन् र त्यो सहयोग गरेको कुरा चाहिँ जुन रमेश गोठालो बसेको घर छ, घरको बाले चाहिँ देखेका छन् र उनीहरू बिच केही सम्बन्ध छ, केही यिनीहरू बिच लसफस छ भन्ने कुरा गाउँभरि चाहिँ फैलाउन खोजिरहेका छन्। अनि ती बा र उसको सम्बन्ध चाहिँ छ, यिनीहरूलाई चाहिँ अब गाउँ निकाल्ने जस्ता कुराहरू पनि गरिरहेका छन्। र रमेश चाहिँ त्यहाँ चाहिँ के त कडा रूपमा प्रस्तुत भएको छ, केही कडा रूपमा। उसले चाहिँ मलाई 7 वर्षदेखि यहाँ चाहिँ गोठालो बनाएर राखेको, अब मेरो तलब चाहिँ चाहियो भनेर चाहिँ मागिरहेको छ। अनि जुन हेड सरले सिकाउनु भएको छ उसलाई, भनौँ न उसलाई शिक्षा दिनुभएको छ, त्यही अनुसार अब उसले चाहिँ कस्तो तलब, तिमीहरूलाई चाहिँ सबै मेरा गोठाला हौ, मैले नै फालेको खाएर हुर्केका हौ भनेर भन्दा चाहिँ उसले चाहिँ मेरो तलब दिनु, मलाई 7 वर्षदेखि यहाँ राखेको तलब चाहिँ अदालतमा गएर मुद्दा हाल्यो भने पाइन्छ अरे भनिसकेपछि चाहिँ उसलाई चाहिँ त्यो सीताको आमालाई बिरामी हुनुहुन्छ भने औषधि लगेर खुवा भनेर चाहिँ उसलाई पैसा पनि दिनुभएको छ। अब आउने भाग पनि यस्तै हुन्छ। जे होस् सिता सिरियल चाहिँ अहिले एकदम चलेको छ, यस्तै कथामा आधारित। यता जगतेले पनि पूर्ण रूपमा चाहिँ रक्सी खानलाई चाहिँ छोड्न सकिरहेको छैन। उसलाई साथीहरूको उलामालामा लागेर रक्सी पनि खाइरहेको छ र सिता र जगतेको सम्बन्ध पनि अहिले चाहिँ गाढा हुँदै गइरहेको छ। अनि यस कथामा चाहिँ समाजमा भएको जुन धेरै अगाडि नै हटिसकेको दास प्रथा, अनि त्यहाँबाट चाहिँ एकल महिला एक्लै बस्दाखेरि र उनी बिरामी पर्दाखेरि उनलाई छरछिमेकबाट आएर गर्ने, कुनै छरछिमेकको एकजना पुरुषले आएर गर्ने सरसहयोग र गर्दाखेरि हेर्ने समाजले हेर्ने दृष्टिकोण अनि दास प्रथाको अन्त्य भइसके पनि उनीहरूलाई चाहिँ सातौँ जुनीसम्म राखेर चाहिँ काम गर्न लगाउने यो खालको चाहिँ गर्नु हुँदैन, यस्तो चाहिँ गर्न हुँदैन, यो चाहिँ हटिसकेको हो, यस्तो गर्नु चाहिँ राम्रो होइन भन्ने खालको सन्देश चाहिँ यो एपिसोडले चाहिँ यस्तो खालको सन्देश दिन खोजेको छ।